अर्को पटक नि एउटा एकदमै रसिलो गुलियो सुन्तला वा कागती खाँदा एकछिन एउटा कुरा सोच्नुपर्ने हुन्छ।
कस्तो कुरा?
मतलब त्यो फल हाम्रो टेबलसम्म आइपुग्न एउटा भयानक अदृश्य युद्ध लडिएको हुन्छ क्या।
एकदमै। बाहिरबाट हेर्दा शान्त बगैँचा जस्तो देखिन्छ।
हो नि, तर वास्तवमा माटो मुनि र बोक्राभित्र त पुरै कुरुक्षेत्र चलिरहेको हुन्छ।
एकदम सही भन्नुभयो।
जहाँ ब्याक्टेरिया, निन्जा जस्ता उड्ने किराहरू अनि मौका ढुकेर बसेका ढुसीहरू बीच निरन्तर लडाईँ चलिरहेको हुन्छ नि त।
हो, अनि त्यही भएर आजको यो गहन छलफलमा हामी सुन्तला बाली र अमिला फलफूलका रोगहरू सम्बन्धी केही निकै रोचक कृषि दस्तावेजहरू खोतल्दैछौँ।
र हाम्रो मुख्य उद्देश्य भनेको नि एउटा बोटलाई मार्न यी सूक्ष्म जीवहरूले कसरी षड्यन्त्र गर्छन् भन्ने बुझ्नु हो।
अनि त्यसलाई रोक्ने जुन विज्ञान छ नि, त्यो कति अचम्मको छ भन्ने कुराको चुरो पनि पत्ता लगाउने हो।
ठिक छ, त्यसो भए अब यसलाई केलाएर हेरौँ।
हुन्छ, यो साँच्चै नै एउटा जादुमयी तर अलिकति खतरनाक दुनियाँ नै हो।
मतलब हामी सामान्यतया रोग भनेपछि एउटा भाइरस वा ब्याक्टेरियालाई मात्र दोष दिन्छौँ, होइन?
हो नि, मानौ त्यो एउटाले मात्रै सबै बिगारेको हो जस्तो लाग्छ। तर सुन्तला बालीको यी स्रोत सामग्रीहरू अध्ययन गर्दा के प्रष्ट हुन्छ भने यो त पुरै इकोसिस्टमको खेल हो।
ए, पारिस्थितिकीय प्रणाली नै जोडिएको हुन्छ।
एकदम। एउटा रोग लाग्नको लागि केवल ब्याक्टेरिया भएर मात्र पुग्दैन, त्यसलाई बोक्ने माध्यम चाहिन्छ अनि भित्र छिर्न दिने वातावरण चाहिन्छ।
यो सबै कसरी एकापसमा जोडिएको छ भन्ने कुरा बुझ्नु नै आजको यो छलफलको सबैभन्दा रमाइलो पक्ष हो जस्तो लाग्छ मलाई।
एकदमै।
त्यसो भए सुरुमा फलको बाहिरी सौन्दर्य र छालाबाटै कुरा थालौँ न त।
हुन्छ, बाहिरबाटै सुरु गरौँ।
स्रोत सामग्रीमा नि एउटा खटिरे वा कोत्रे रोगको निकै चर्चा छ, जसलाई अङ्ग्रेजीमा के रे सिट्रस क्याङ्कर भनिन्छ।
सिट्रस क्याङ्कर सुन्तला र कागतीको एकदमै ठूलो शत्रु।
मैले यो पढ्दै गर्दा नि मलाई ठ्याक्कै टिनेजरहरूको अनुहारमा आउने गम्भीर डन्डीफोरको याद आयो के।
ओहो, ठ्याक्कै मिल्ने तुलना हो यो।
होइन र? जसरी मानिसको भित्री स्वास्थ्य एकदम ठिक भए पनि अनुहारभरि ठूला ठूला खटिरा आउँदा सौन्दर्य बिग्रिन्छ नि, ठ्याक्कै त्यस्तै यो रोगले फललाई पुरै कुरूप बनाइदिन्छ, जसले गर्दा बजारमा त्यसको भाउ कौडीको भाउमा झर्छ।
एकदम। कागतीमा त यो झन बढी देखिन्छ भनेर स्रोतमा प्रष्ट भनिएको छ।
अनि यो रोगले ठ्याक्कै कसरी काम गर्छ त?
खै, यसलाई यसरी बुझौँ, यो सिट्रस क्याङ्कर भनेको एउटा ब्याक्टेरियाले गर्दा लाग्ने रोग हो।
ब्याक्टेरियाले।
विशेष गरी वर्षायाममा यो बढी सक्रिय हुन्छ। सुरुमा पातको तल्लो भागमा नि ससाना पानीले भिजेका जस्ता गोलाकार थोप्लाहरू देखिन्छन्।
ए, सुरुमा थोप्ला मात्रै?
बिस्तारै ती थोप्लाहरू बढ्दै जान्छन् अनि सुक्छन् र पड्किएर एकदम खस्रो, कडा, खैरो कालो खटिरा बन्छन्।
ओहो, अनि यो पातमा मात्रै हो कि?
होइन, यो हाँगा र फलको बोक्रासम्मै फैलिन्छ। यसको मुख्य कारण चाहिँ पानी हो।
पानी? पानीले कसरी रोग सार्छ र?
मतलब पानी पर्दा नि ब्याक्टेरिया एउटा पातबाट अर्को पातमा वा एउटा बोटबाट अर्को बोटमा छिट्टा उछिटिएर पुग्छन् के।
ए, एकछिन रोकिनुहोस् त। ब्याक्टेरिया त हावा वा पानीबाट पातमा पुग्यो रे, तर ब्याक्टेरिया भनेको त आँखाले देख्न नसकिने एकदमै सानो कुरा हो नि त।
हो नि, एकदमै सूक्ष्म।
अनि सुन्तला वा कागतीको पात त बाहिरबाट हेर्दा एकदमै चिल्लो, त्यो मैन जस्तो कडा बोक्राले ढाकिएको हुन्छ। त्यो सानो ब्याक्टेरियाले त्यति कडा पातलाई कसरी छेड्न सक्छ त?
तपाईँले एकदम सही र गहिरो प्रश्न उठाउनुभयो।
खै, म त छक्क परे नि।
कुरा के हो भने नि, ब्याक्टेरिया आफैमा त्यो कडा चिल्लो सतह छेड्न सक्ने हतियारसहित आएको हुँदैन। उसलाई बोटभित्र प्रवेश गर्न एउटा खुला ढोका वा घाउ चाहिन्छ।
ए, घाउ हुनुपर्छ। हावाहुरीले हाँगाहरू ठोकिएर बनेको घाउबाट पनि छिर्न सक्छ कि?
सक्छ, तर यहाँनिर सबैभन्दा रोचक कुरो अर्कै छ। यो ब्याक्टेरियाको सबैभन्दा मिल्ने साथी एउटा किरा हो।
किरा?
हो, जसलाई हामी पात खन्ने किरा वा लिफ माइनर भन्छौँ।
ए, भनेपछि ब्याक्टेरियालाई भित्र छिर्न किराले बाटो बनाइदिनुपर्छ।
ठ्याक्कै। पात खन्ने किराले कलिला पातहरूको भित्र पसेर सुरुङ बनाउँदै खान्छ के।
ओहो।
जब उसले पातभित्र सुरुङ बनाउँछ नि, उसले पातको त्यो चिल्लो सुरक्षा कवचलाई पुरै भताभुङ्गो पारिदिन्छ अनि त्यही घाउबाट ब्याक्टेरिया सजिलै भित्र छिर्छ।
क्या गजबको कुरा!
हो नि। त्यसैले यो खटिरे रोगको व्यवस्थापन गर्ने कुरा आउँदा नि केवल रसायन विज्ञानले मात्र काम गर्दैन।
मतलब?
औषधि छर्केर मात्र पुग्दैन।
पुग्दैन। हामीले तामायुक्त विषादीहरू जस्तै बोडो मिक्सर वा कासुगामाइसिन छर्केर पातको बाहिर एउटा सुरक्षाको अवस्था बनाउन सक्छौँ। तर यदि त्यो पात खन्ने किरालाई रोक्न सकिएन भने उसले त्यो कवच तोडेर ब्याक्टेरियालाई फेरि भित्र हुलिदिन्छ।
वाउ, किराले ब्याक्टेरियाको लागि ट्याक्सीको मात्र होइन, किल्ला तोड्ने हतियारकै काम गर्दो रहेछ नि।
एकदम सही। त्यही भएर किरा मार्न मेटासिस्टक जस्ता विषादीको पनि प्रयोग गर्नुपर्ने हुन्छ। भए पनि त्यसलाई बाटो खोलिदिने किरालाई नरोकेसम्म रोग नियन्त्रण गर्न असम्भव जस्तै हुँदो रहेछ।
हो, यो एउटा नेक्सस जस्तै हो।
यो त भयो जमिनमाथिको कुरा। बाहिरी बोक्रा र पातको खटिराबाट अब अलिकति जमिन मुनितिर जाउँ न त।
हुन्छ, तल जरातिर जाउँ न।
किनकि स्रोत सामग्री पढ्दा नि माटो मुनि वा बोटको जगमा अर्कै प्रकारको भयानक मौन शत्रुले आक्रमण गरिरहेको हुन्छ भन्ने कुराले मलाई निकै अचम्ममा पार्यो के।
गमोसिसको कुरा गर्नुभएको होला।
गमोसिस अर्थात् फेद तथा जरा कुहिने रोग। मलाई त यो रोग ठ्याक्कै घरको जग भत्किए जस्तो लाग्यो।
त्यो एकदमै सटिक तुलना हो।
होइन र? जसरी घरको जगमा पानी पसेर मक्किएपछि बिस्तारै छाना खस्छ नि।
हो, घरको जग जतिसुकै बलियो होस्, यदि त्यहाँ निरन्तर पानी जमेर ओसिलो भइरह्यो भने बिस्तारै जग मक्किन्छ र एक दिन पुरै घर डल्छ। गमोसिसमा हुने पनि ठ्याक्कै यही हो।
अनि यो पनि ब्याक्टेरिया नै हो त?
होइन, यो रोग ब्याक्टेरियाले होइन, ढुसीले लाग्छ, फङ्गसले।
ए, ढुसीले पो।
र यो ढुसीको सबैभन्दा मिल्ने साथी भनेको जमेको पानी हो।
अघिको ब्याक्टेरियाको साथी किरा, यो ढुसीको साथी पानी।
ठ्याक्कै। जब बगैँचामा पानीको निकास राम्रो हुँदैन नि, तब माटोमा यो ढुसी एकदम सक्रिय हुन्छ र यसले बोटको फेद वा जरामा आक्रमण गर्छ।
तर यसको नाम गमोसिस चाहिँ किन राखिएको नि? लक्षण अलि फरक छ कि?
गमोसिसको अर्थ गम अर्थात् चोप निस्कने प्रक्रिया हो।
ए, चोप निस्कने।
हो। जब यो ढुसीले जमिनको सतहदेखि माथि फेदमा आक्रमण गर्छ नि, बोटले आफ्नो डिफेन्स मेकानिजमको लागि, मतलब आफ्नो बचाउको लागि त्यो घाउलाई टाल्न भनेर चोप निकाल्छ क्या।
ओहो, बोट आफैले घाउ टाल्न खोज्छ?
त्यसैले सुरुमा पानीले भिजेका खैरा काला दागहरू देखिन्छन् र त्यहाँबाट तरल चोप निस्कन थाल्छ।
अनि टाल्न सक्छ त घाउलाई?
विडम्बना नै यही छ। बोटले चोप निकालेर घाउ टाल्नु अघि नै ढुसी बोटको भित्री प्रणालीमा प्रवेश गरिसकेको हुन्छ।
या, अनि त्यसपछि जरा कुहिँदै जान्छ होला।
हो, अनि जड नै कुहिएपछि माथि पात र हाँगासम्म खाना र पानी पुग्ने कुरै भएन। जरा कुहिएको भागतिरबाट हाँगाको टुप्पो सुक्दै जान्छ र अन्त्यमा बोट नै मर्छ।
क्या गाह्रो। तर स्रोतमा मैले एउटा अर्को कुरा पनि याद गरेँ। व्यवस्थापनको लागि तामायुक्त विषादीहरू वा ट्राइकोडर्मा जस्ता जैविक ढुसीहरूको प्रयोग त छँदैछ, तर किसानहरूले गोडमेल वा खनजोत गर्दा गर्ने एउटा सानो गल्तीले पनि यो रोग निम्त्याउँछ भनिएको छ। यो कसरी हुन्छ?
यसलाई अलि फराकिलो दायरामा हेर्ने हो भने नि, किसानहरूले बगैँचामा झार उखेल्दा वा खनजोत गर्दा कोदालो वा हलोले जरामा सानो चोट मात्र लाग्यो भने पनि त्यो ढुसीका लागि प्रवेशद्वार बन्छ।
ए, अघि पातमा किराले घाउ बनाए जस्तै?
एकदम। यहाँ चाहिँ किसानको हतियारले घाउ बनाइदिन्छ। हामी बाहिरबाट रुख सप्रेको हेर्न चाहन्छौँ, तर पानी जमेको माटोमा जरामा पुडेको सानो चोटपटकले पुरै रुखको ज्यान लिन सक्छ।
ओहो, सानो गल्तीले यति ठूलो असर?
हो नि। त्यसैले पानीको निकास व्यवस्थापन गर्ने र खनजोत गर्दा जरालाई जोगाउने कुरा नि केवल कृषिकर्म मात्र होइन, यो त रोग प्रतिरोधात्मक रणनीतिको सबैभन्दा ठूलो हिस्सा हो।
भनेपछि यहाँ पनि फेरि त्यही घाउ र प्रवेशद्वारकै सिद्धान्त लागू हुने रहेछ है।
एकदम सही।
जग कुहिने समस्या बुझिसकेपछि अब एउटा यस्तो रोगको चर्चा गरौँ जसले सम्पूर्ण सुन्तला बाली प्रणालीलाई नै तहस नहस बनाउँछ।
ग्रिनिङ रोग।
हो, यो त नेपालको सुन्तला खेतीको इतिहासमा एउटा कालो अध्याय नै रहेछ नि, सिट्रस ग्रिनिङ। विसम्बत 2024 सालमा पोखरामा पहिलो पटक रेकर्ड भएको यो रोग अहिले त धेरैतिर फैलिसकेको छ अरे, होइन?
हो, पश्चिमाञ्चल हुँदै पूर्वसम्म फैलिसकेको छ। यो रोगलाई सुन्तलाको क्यान्सरै भनिन्छ भन्दा फरक पर्दैन।
तर यसका लक्षणहरू मलाई अलि अनौठो लाग्यो के।
कस्तो अनौठो?
अघि गमोसिसमा जरामा आक्रमण हुँदा माथि टुप्पो सुक्थ्यो, होइन? तर ग्रिनिङ लागेको बोटमा फलको विकास नै उल्टो हुन्छ रे। यो के अचम्म हो?
फेद अर्थात् भेट्नोतिरबाट पहेलिँदै पाक्छ र टुप्पो चाहिँ हरिएरहन्छ। त्यही भएर त यसलाई ग्रिनिङ भनिएको हो नि।
ए, उल्टो पाक्ने। फल काटेर हेर्दा पनि गुदीको एकापट्टिको पाटो ठूलो र अर्को सानो हुन्छ भनिएको थियो।
हो, भित्रका बिउहरू पनि चाउरी परेका हुन्छन् अनि स्वाद त झन एकदमै अमिलो र तितो हुन्छ।
तर ब्याक्टेरियाले यस्तो कसरी गर्छ त? एउटा ब्याक्टेरियाले फलको आधा भागलाई ठूलो र आधा भागलाई सानो कसरी बनाउन सक्छ? यसको भित्री विज्ञान के हो?
खै, यसको भित्री विज्ञान बुझ्नको लागि नि बोटको नसा प्रणाली अर्थात् भास्कुलर सिस्टमलाई बुझ्नुपर्छ।
बोटको पनि नसा हुन्छ र?
हुन्छ नि। मानिसको शरीरमा जसरी रगत बग्ने नसाहरू हुन्छन्, बोटमा पनि पानी र खाना ओसार पसार गर्ने नसाहरू हुन्छन्।
ए।
यो ग्रिनिङ गराउने ब्याक्टेरियाले ठ्याक्कै त्यही खाना ओसार पसार गर्ने नसामा आक्रमण गर्छ र त्यसलाई ब्लक गरिदिन्छ, जाम गरिदिन्छ।
ए, भनेपछि बोटको प्लम्बिङ सिस्टम नै ह्याक गरिदियो।
ठ्याक्कै। जब नसा ब्लक हुन्छ नि, पातले बनाएको चिनी वा सुगर तलो जरासम्म पुग्न पाउँदैन अनि जराले तानेको पानी र खनिज माथि फलसम्म पुग्न पाउँदैन।
ओहो।
अनि फलको जुन भागको नसा ब्लक भएको छ, त्यो भागले खान पाउँदैन र सानो रहन्छ। जुन भागको नसा अलिअलि खुलेको छ, त्यो भाग अलि ठुलो हुन्छ। त्यसैले फल बाङ्गो ढिङ्गो हुन्छ के।
अनि सुन्तलामा हुनुपर्ने प्राकृतिक गुलियोपना पनि फलसम्म पुग्न नपाएपछि त्यो तितो र अमिलो हुने भयो।
एकदम।
यो त एकदमै डरलाग्दो कुरा पो रहेछ। भित्रभित्रै बोटलाई भोक भोके मार्ने रहेछ। अनि यो रोग पनि अघि क्याङ्करमा जस्तै किराले नै सार्ने हो त?
हो, यसको मुख्य अपराधी भनेको सिट्रस सिल्ला नामक एउटा उड्ने किरा हो।
सिट्रस सिल्ला?
यो किराले रोगी बोटको रस चुस्छ र अर्को स्वस्थ बोटमा गएर रस चुस्ने क्रममा त्यो ब्याक्टेरिया स्वस्थ बोटको नसामा इन्जेक्ट गरिदिन्छ।
जसरी लामखुट्टेले मानिसलाई डेङ्गु सार्छ त्यस्तै।
हो, ठ्याक्कै त्यस्तै। र अर्को डरलाग्दो कुरा के भने यो रोग लागिसकेपछि निको पार्ने कुनै औषधि नै छैन।
केही पनि छैन।
केही छैन। रोगी बोट देख्ने बित्तिकै त्यसलाई जरैदेखि उखेलेर आगो लगाउनु नै एकमात्र विकल्प हो।
ओहो, निको पार्ने औषधि नभएपछि रोकथाम नै एकमात्र उपाय भयो।
रोकथाम बाहेक विकल्प छैन।
तर यहाँनिर स्रोत सामग्रीमा नि मैले एउटा यस्तो उपाय पढेँ जसले मलाई साँच्ची नै वाउ भन्न बाध्य बनायो।
कुन उपाय? अम्बाको बोटको कुरा?
हो नि, यो रोग सार्ने सिट्रस सिला किरालाई भगाउन सुन्तलाको बगैँचामा अम्बाको बोट लगाउन सिफारिस गरिएको छ।
हा, यो एकदमै गजबको कुरा हो।
मतलब एउटा किरा भगाउन अर्को फलफूलको बोटको प्रयोग। अम्बाको बोटले सुन्तलाको लागि एउटा बडीगार्डको काम पो गर्दो रहेछ।
हो, बडीगार्ड नै हो।
एउटा बोटले अर्को बोटको रक्षा कसरी गर्छ त? के अम्बाले त्यो किरालाई कुट्छ र?
कुट्दैन, तर यहाँ प्रकृतिको रासायनिक युद्ध चलिरहेको हुन्छ, केमिकल वारफेयर।
ए?
यो अन्तर्बाली अर्थात् इन्टरक्रपिङको निकै सुन्दर र वैज्ञानिक उदाहरण हुने कुरा के हो भने अम्बाको पातमा केही विशेष रासायनिक तत्त्वहरू हुन्छन् जसको गन्ध सिट्रस सिल्ला किरालाई पटक्कै मन पर्दैन।
ए, गन्धले भगाउँछ?
हो, त्यो गन्धले किरालाई विकर्षित गर्छ वा भगाउँछ। त्यसैले सुन्तलाको बगैँचाको बीचबीचमा रणनीतिक रूपमा अम्बा लगाउँदा त्यो बगैँचा एउटा अभेद्य किल्ला जस्तो बन्छ।
क्या गजब!
अर्कोतर्फ नि कामिनी फूल र करीपत्ता जस्ता बोटहरूलाई चाहिँ यो किराले फेरि असाध्यै मन पराउँछ र त्यहाँ गएर बस्छ। त्यसैले सुन्तला बगैँचाको नजिक यस्ता बोटहरू हुनै हुँदैन भनिएको हो।
प्रकृतिको यो सुरक्षा प्रणाली त साँच्चै नै अद्भुत छ नि। बिरुवाहरू आफै बोल्न नसके पनि उनीहरूले गन्धको माध्यमबाट कस्तो बलियो सञ्चार र सुरक्षा घेरा बनाउँदा रहेछन्।
एकदम।
अनि स्रोतमा नि एउटा अर्को रमाइलो कुरा पनि छ, आयोडिन टेस्ट वा स्क्रैच टेस्ट।
यो किसानले खेतमै बसेर गर्न मिल्ने परीक्षण हो।
हो, शङ्का लागेको रोगी बोटको पात ल्याएर खाक्सीमा 20-30 पटक रगड्ने, त्यसमा अलिकति पानी र एक थोपा आयोडिन राख्ने भनिएको छ नि। यदि त्यो झोल कालो भयो भने रोग लागेको पक्का भयो, पहेँलो वा सुन्तला रङ्गकै रह्यो भने रोग छैन भनिएको छ। तर आयोडिन हाल्दा कालो किन हुन्छ नि?
यहाँनिर पनि त्यही नसा ब्लक हुने विज्ञान जोडिएको छ के।
ए, अघिको प्लम्बिङ सिस्टम।
अघि हामीले भन्यौँ नि, ग्रिनिङ लागेपछि पातले बनाएको खाना अर्थात् सुगर तल जरासम्म जान पाउँदैन।
हो।
जब सुगर तल जान पाउँदैन, त्यो पातभित्रै थुनिन्छ र स्टार्चको रूपमा जम्मा भएर बस्छ। रोगी पातमा अत्यधिक मात्रामा स्टार्च हुन्छ।
अनि आयोडिनले के गर्छ त?
रसायन विज्ञानको सामान्य नियम नै के हो भने आयोडिनले स्टार्चसँग प्रतिक्रिया गर्दा त्यसको रङ गाढा निलो वा कालो बन्छ।
ए।
त्यसैले पात रगडेर आयोडिन हाल्दा कालो हुनुको अर्थ हो त्यहाँ असामान्य रूपमा स्टार्च जम्मा भएको छ।
जसले नसा ब्लक भएको अर्थात् ग्रिनिङ रोग लागेको संकेत गर्छ।
वाउ, यो त खेतमै गर्न सकिने कस्तो छिटो र सटिक ल्याब टेस्ट जस्तै पो भयो। महँगो ल्याबमा धाइराख्नुपर्ने झन्झट नै खत्तम।
हो नि, एकदमै सजिलो छ।
अब सिट्रस सेल्ला जस्ता किराहरूले रोग मात्र सार्दैनन् भन्ने कुरातिर लागौँ न त।
हुन्छ।
बगैँचामा हुने अन्य साना साना किराहरूले छोड्ने फोहोरले बोटमा अर्को गम्भीर समस्या निम्त्याउँछ नि त। यो चौथो रोग हो कालो ध्वासे अर्थात् सुटी मोल्ड।
सुटी मोल्ड।
मैले यो पढ्दा मेरो दिमागमा ठ्याक्कै सोलार प्यानलमाथि बाक्लो कालो धुलो जमेको चित्र आयो क्या।
त्यो एकदमै राम्रो एनालोजी हो। यो रोग ढुसीले नै लाग्ने हो, जसले बोटको पात, हाँगा र कहिलेकाहीँ फललाई नै पुरै कालो धुलो वा ध्वाँसोले छोपिदिन्छ।
अनि यसले असर कसरी गर्छ त?
जसरी सोलार प्यानलमा धुलो जम्दा घाम छेकिन्छ र ब्याट्री चार्ज हुन पाउँदैन नि, ठिक त्यसैगरी यो कालो ढुसीले पातलाई घाम लिनबाट पूर्ण रूपमा रोक्छ।
ए, प्रकाश संश्लेषण रोकिन्छ।
एकदम। घाम नपाएपछि प्रकाश संश्लेषण प्रक्रिया रोकिन्छ र बोट खाना बनाउन नसकेर भोकभोकै कमजोर हुँदै जान्छ। तर यहाँ एउटा गजबको ट्विस्ट छ नि।
ट्विस्ट? कस्तो ट्विस्ट?
यो कालो ढुसीले बिरुवालाई आफै आक्रमण गरिरहेको हुँदैन के। यो ढुसी आफैमा बोटको परजीवी होइन।
के रे?
यो त केवल एउटा अवसरवादी ढुसी हो, अपर्च्युनिस्टिक फङ्गस।
एकछिन है, यो ढुसी बोटमै टाँसिएको छ, बोटलाई भोके मारिरहेको छ, तर फेरि बोटलाई आक्रमण गरेको छैन भन्नुभयो। यो कुराले अलिकति कन्फ्युज बनायो नि, यो कसरी सम्भव छ?
खै सुन्नुहोस् है त, बोटमा जब कत्ले किरा, सुलसुले, लाही र सेतो झिँगा जस्ता रस चुस्ने साना किराहरूले आक्रमण गर्छन् नि, उनीहरूले पातबाट रस चुस्छन्। रस चुसिसकेपछि उनीहरूको शरीरले एउटा चिप्लो र अत्यधिक गुलियो पदार्थ दिशाको रूपमा बाहिर निकाल्छ, जसलाई अङ्ग्रेजीमा हनीड्यू भनिन्छ।
ए,
त्यो गुलियो पदार्थ तल्लो पातहरूमा खस्छ र यो कालो ढुसी भनेको नि त्यही किराको गुलियो दिशा खान आउने ढुसी हो।
भनेपछि त्यो ढुसीले बोटको रस चुस्ने होइन, किराको दिशामा पो हुर्कने रहेछ।
ठ्याक्कै। ढुसी बोटको बोक्रा छेड्दैन, उसलाई बोटसँग केही लेन दिनु छैन। ऊ त केवल पातको सतहमा खसेको त्यो गुलियो पदार्थ खाएर हुर्कन्छ र त्यहीँ फैलिन्छ।
ओहो,
तर ऊ यति धेरै फैलिन्छ कि त्यसले पातलाई कालो कम्बल ओढाए जस्तै छोपिदिन्छ अनि बोटलाई घाम लाग्नबाट वञ्चित गराएर निस्सासिएर मार्छ।
यो त साँच्चै नै अचम्मको कुरा भयो नि। बोट आफ्नै रोगले होइन, किराको दिशामा हुर्केको ढुसीले गर्दा निसासिएर पो मर्दैछ।
हो नि।
यसको मतलब यदि हामीले त्यो कालो धुलोलाई पखालेर हटायौं भने बोट फेरि सास फेर्न थाल्छ, होइन र?
एकदम सही। त्यसैले यसको व्यवस्थापनको लागि कालो दाग हटाउन कृषि सर्वोप तेलको घोल बनाएर छर्न सिफारिस गरिन्छ।
ए, तेलले पखाल्ने?
तेलले त्यो कालो ढुसीलाई पगालेर पखाल्न मद्दत गर्छ, तर ढुसीलाई मात्र पखालेर फेरि पुग्दैन नि।
किन र?
यदि किरा त्यहीँ छ भने उसले फेरि हनीड्यू निकाल्छ र ढुसी फेरि आउँछ। त्यसैले मूल जरो अर्थात् ती रस चुस्ने किराहरूलाई नै नियन्त्रण गर्नुपर्छ। किरा मरेपछि हनीड्यू आउन बन्द हुन्छ र कालो ध्वासे आफै हराएर जान्छ।
कति गहिरो अन्तरसम्बन्ध छ है यी कुराहरूमा।
हो नि, पुरै सञ्जाल छ।
त्यसो भए यी सबै कुराको अर्थ के हो त? आजको यो लामो र गहन छलफलको सार खिच्ने हो भने नि, सुन्तला बाली हुर्काउनु वा कुनै पनि कृषि कर्म गर्नु भनेको केवल माटोमा मल र पानी हाल्नु मात्र होइन रहेछ।
एकदमै होइन।
यो त एउटा विशाल इकोसिस्टमलाई सन्तुलनमा राख्ने पो काम रहेछ। माटोको चिस्यान व्यवस्थापन गरेर जरा कुहिने गमोसिसलाई रोक्ने, किरा र ब्याक्टेरिया बीचको त्यो ट्याक्सीवाला सम्बन्धलाई बुझेर क्याङ्कर र ग्रिनिङ रोगको चक्र तोड्ने, अनि अम्बा जस्ता बोटहरूको प्रयोग गरेर प्राकृतिक सुरक्षा कवच बनाउने र अन्त्यमा अवसरवादी ढुसीले निम्त्याउने कालो ध्वासेबाट बोटलाई सास फेर्न दिने। मतलब रोगको उपचार गर्नुभन्दा रोग आउने वातावरणै बन्न नदिनु पो बुद्धिमानी हो।
पक्कै पनि। हामीले रोग भनेर जसलाई देख्छौँ नि, त्यो त केवल लक्षण मात्र हो के। मुख्य समस्या त जरा, किरा र वातावरण बीचको असन्तुलनमा लुकेको हुन्छ। तर आजको यो स्रोत सामग्री अध्ययन गर्दै गर्दा एउटा तथ्यले मेरो दिमागमा एउटा गम्भीर र अलिकति डरलाग्दो प्रश्न पनि उब्जाएको छ।
खै के हो त्यस्तो प्रश्न? सुन्ने जोकैलाई चासो लाग्ने कुरा होला।
हो, हामीले स्रोतमा हेऱ्यौँ कि ग्रिनिङ रोग सार्ने सिल्ला किराबाट बच्न स्वस्थ नर्सरीहरू समुद्री सतहबाट 1200 मिटरभन्दा माथिको चिसो उचाइमा हुनुपर्छ भनिएको छ नि।
किनकि त्योभन्दा माथिको चिसो तापक्रममा त्यो किरा बाँच्न सक्दैन।
हो, तर आजभोलि बढ्दै गएको विश्वव्यापी तापमान वृद्धि अर्थात् क्लाइमेट चेन्जले गर्दा नि हिमाल र पहाडहरू तात्दै गएका छन्। हिजो जहाँ चिसो हुन्थ्यो, आज त्यहाँ गर्मी बढ्दैछ।
ओहो, अनि यसको असर?
यसको सीधा अर्थ के हो भने ती रोग सार्ने खतरनाक किराहरू झन्झन माथिल्लो उचाइसम्म सजिलै पुग्न र बाँच्न थालेका छन्।
ए।
के भविष्यमा हाम्रा यी 1200 मिटरका सुरक्षित उचाइका क्षेत्रहरू झन माथि सर्दै जालान्? र के यसले हाम्रो परम्परागत सुन्तला खेतीको भूगोल र नक्सा नै सधैँका लागि परिवर्तन गर्देला त?
उफ, यो त साँच्ची नै मननयोग्य कुरा हो नि। हिजोसम्म प्रकृतिले दिएको चिसो तापक्रमको सुरक्षा रेखा अब सधैँ सुरक्षित नरहन पनि सक्छ।
एकदमै। जलवायु परिवर्तन र यी साना किराहरूबीचको दौडमा हाम्रो रसिलो सुन्तलाको भविष्य के होला त? यो एउटा यस्तो प्रश्न हो नि जसको उत्तर हामी सबैले अबका दिनमा खोज्नै पर्नेछ।
हो, खोज्नै पर्नेछ।
यस्तै गहिरो सोच र नयाँ दृष्टिकोणका साथ अर्को गहन छलफलमा हामी फेरि भेट्नेछौँ। बिल्कुल, प्रकृति जति सुन्दर छ नि, त्यति नै जटिल पनि छ। आजको लागि भने बिदा हौँ है त।
हुन्छ, अध्ययन गर्दै रहनुहोला।